धर्म परिवर्तन नेपालको सन्दर्भमा चुनौतीको रूपमा अघि बढेको छ। गाउँ होस् या सहर, सबैतिर योजनाबद्ध र सङ्गठित रूपमा इसाई धर्म प्रचारलाई नै पेसागत रूपमा अपनाइँदै आफ्ना गतिविधिहरू फैलाउँदै लागेका छन्। यस्तै सिलसिलामा धर्म परिवर्तनको शिकारबाट जोगिन सफल हुनुभएको छ लक्ष्मी भट्टराई। हिन्दू जागरण नेपालसँग आबद्ध हुनुभएका भट्टराईलाई जागिर दिने प्रलोभनमा चर्चमा डाकी जबरजस्ती क्रिस्चियन धर्म अँगाल्न दबाब दिइएको पुष्टि भएको छ। राधिका नाम गरेको एक महिलाबाट उहाँलाई धर्म परिवर्तन गर्न दबाब आएको जानकारी प्राप्त भएको छ। धर्म परिवर्तन कानुनी रूपमा पनि दण्डनीय भएकाले यस कारबाहीको लागि स्वयम्भू स्थित महानगरीय प्रहरी वृत्तमा काम कारबाही सुरु भएको छ। धर्म परिवर्तन आफैमा राष्ट्र विखण्डनको सूत्र हो, तर धर्म परिवर्तन जस्तो जघन्य अपराध यस विषयमा राष्ट्रिय स्तरको कुनै पनि मिडियाहरूले यस विषयमा अनुसन्धान नगर्नु, समाचार सङ्कलन नगर्नु र प्रसारण नगर्नु आफैमा दुखद विषय बनेको छ।
महोदय, उपरोक्त विषयमा जिल्ला चितवन धर्म परिवर्तन गराउन खोजिएकोमा उपरोक्त विषयमा जिल्ला चितवन भरतपुर उपमहानगरपालिका वार्ड नम्बर 27 स्थायी घर भई काजीका वडा नम्बर गङ्गापुर बसपार्क बस्ने वर्ष 38 की निवेदिका लक्ष्मी भट्टराई मिति 2075 साल 1 महिना 15 गते 16 बजेको समयमा काजी सीतापाइला बस्ने वर्ष 35-36 की राधिका मोबाइल नम्बर 98 41 58 41 12 भन्ने व्यक्तिले एक हप्ता अगाडिदेखि नै मलाई जागिर लगाइदिन्छु भनी सीतापाइला बोलाई केही नभनिकन सिधै चर्चमा लगी एकछिन पख म अर्कै दिदीलाई बोलाउँछु भनी अर्कै दिदीलाई बोलाई त्यो दिदीले मेरो जबरजस्ती हात समाती आजै धर्म परिवर्तन गर्नुपर्छ, बत्तीसमा लिनुपर्छ अनि मात्र जागिर लगाइदिन्छौँ भनी मलाई जबरजस्ती मेरो धर्म परिवर्तन गर्न खोजेको हुँदा निजले यसरी जागिर प्रलोभन दिई धर्म परिवर्तन गराउने समेत कार्य गरेको हुँदा निज उप कानुनी कारबाही गरी पाऊँ भनी श्रीमान समक्ष निवेदन गर्दछु भनेको।
म निक्लिन्छु नानीहरू, यहाँ सुन त। ल
सबैजनालाई नै, एकजनालाई मात्रै होइन, सबैलाई हाल्नुपर्छ। त्यसलाई इन्भल्भ गर्ने जति सबै होइन, तान्ने ज्वरोसम्म जाग्दैन क्या।
हजुर, कुरो मेन कुरो यहाँ छ भने मैले खास के भनेको भने उनीहरू चाहिँ नि मैले खास देखेको, म अलिकति बाहिर हटेर दाइ भन्नु खण्डमा चाहिँ नि अलिकति हटेर हेर्दाखेरि के छ भने उनीहरू पनि इन्भल्भ हुन भएकै हुनुपर्छ। सबैजना चाहिँ जज गरेको कुरो पनि यही हो र मैले एकदम फ्रेङ्कली भनिदिन्छु, उनीहरू चाहिँ बिचमा चाहिँ इन्भल्भ हुनैपर्छ, त्यो भएर तिनीहरू त्यसो गरेका र त्यति गर्दाखेरि पनि उनीहरूलाई चाहिँ नि अब डाइरेक्ट रूपमा त छैन नि तिनीहरू भने तिनीहरू चाहिँ बाटो लाए पनि फरक नपर्ने कुरो हुन्छ
हो, मैले भनेकै त्यही हो नि।
है। मैले खास भनेको त्यो हो। त्यस पछाडि अब चाहिँ अब मैले उसले चाहिँ अब के भन्छ भने अब यसमा चाहिँ बहिनी चाहिँ गरेर अब यो केस चाहिँ सल्भ गर्ने भनेर भन्छ।
उहाँले मानिरहनु भएको छैन क्या, दिदीले मानिरहनु भएको छैन क्या।
र अझ कुरो मैले के भने यो केसको चाहिँ कागज चाहिँ म च्यातिदिन्छु, मैले भने अहिले यो केसको कागज चाहिँ म च्यातिदिन्छु र त्यो जुन चाहिँ नि आइमाईले हात समाति जुन आइमाईले हात समाति भने त्यो आइमाईलाई फेरि रिकेस चाहिँ नि मै गर्छु, बुझ्नुभयो?
त्यो आमै पत्ता लगाउनु पर्यो।
त्यो आइमाईलाई रिकेस फेरि चाहिँ मै गर्छु फेरि। किन त्यसो यो केस चाहिँ नि हामीले चाहिँ च्यापिदिने सिकियो।
यस्तो हुन्छ, यस्तो हजुरले
त्यो च्यात्ने कुरै भन्दा यस्तो दिदीको
यहाँ सुन्नु न, मैले
भनेको कुरा के हो भनेदेखि होइन,
नाम छैन नि।
भनेको कुरो
हजुरले भनेको कुरा पनि के हो भने होइन, त्यो जेसुकै होस् होइन,
दिदीको कुनै पनि छैन त्यो केसमा, दिदीको केही नै हालेको
दिदी
उहाँले आफूले
छैन।
बिचमा आएर दिदीले उहाँको सपोर्टर बोलेको भएको कारणले मात्र प्रहरीले अलिकति शङ्का गरेको होइन, दिदीको इन्भल्भै छैन।
सम्बन्धित मान्छेसँग गरेको हो होइन। र पनि अर्को कुरा पनि के हुन्छ भने म उहाँलाई यसो गर्छु र यसो गर्छु भन्दाखेरि पनि अब अहिले उहाँलाई मेन मान्छेलाई ल्याउनलाई उहाँ नै मेन हुनुहुन्छ क्या, उहाँहरूकै समर्थन र सहयोगले नै उहाँहरू आएपछि अनि उहाँहरूलाई छुटकारा मिल्छ क्या।
दिदीलाई कहीँ केहीबाट मुसेकै छैन त, दिदी आफै बोलेर मात्रै हो क्या त्यो।
जो चाहिँ झिकाउनु पर्ने मान्छे हो नि त्यो त कानुनले लान्छ नि। म यसो गर्छु, मैले यो कागज च्यात्छु, त्यसपछिको प्रोसेस भोलि म गर्छु भनेर त हुँदैन नि हजुर।
अहिले विशेष कुरा के भइरहेको
यसले के गर्छ भन्ने कुरामा चाहिँ जान्छ क्या कुरा।
छ भनेदेखि उहाँ अहिले चितवनदेखि उहाँलाई बोलाइएकै हो, त्यही व्यक्तिले बोलाएको हो, उनीहरूले बोलाएको हो।
दिदीले बोलाएको होइन, उनीहरूले बोलाएको।
दिदी यहाँ नबोलाइकन आउनुभएको होइन।
होइन, हो।
हेर्नुहोस् है। अनि
र ऊ पनि अझ एउटा हजुर कुरा गर्ने, सरी, अझ अरू के छ भने उसले चाहिँ म बिहान आएँ भनेर भने ऊ चाहिँ बिहान आएको हुनु पर्दैन। जहाँसम्म मैले गेस गर्छु हिजै नै आएर उनीहरू चाहिँ आपसमा चाहिँ पटर पटर के के गरेका हुन् एउटा कुरो है। म पनि बुझ्छु मैले त्यो कुरो है। तर त्यसमा चाहिँ हामीले उजागर यता गर्ने कुरो आएन है। मेन के छ भने ऊ बिहानै आयो, दुःख खायो, XYZ जेसुकै होस्, उसको आफ्नो मुखले कबुल नगरे पनि त्यो हो। त्यस कारणले गर्दा के छ भने उसलाई चाहिँ कसरी के गरेर हुन्छ, उसलाई चाहिँ जान भन्नुपर्ने हुन्छ, त्यो छ। त्यसलाई अब चाहिँ मैले भन्दा नि अझै पनि अब होइन यो केसमा अब उ गर्ने भन्ने कुरो गर्दैछ, त्यसलाई अब के कसो गराउने अब हेर्नु।
है वास्तवमा यस्तो प्रहरीको निर्देशन चाहिँ के छैन, उसले सपोर्ट, उहाँ दिदीले सपोर्ट गरेको कारणले उहाँलाई पनि सँगै राखिदिनुहोस् भनेर प्रहरीले अहिले आउने बित्तिकै सुरुवाती चरणमा उहाँहरू दुईजनालाई पहिला चौकी राख्नुहोस्, पहिला
उहाँले सपोर्ट गरेको भएर उसको नजरमा परिसकेको छ नि त, त्यो भएर अप्ठ्यारो छ कुरा।
दिदीले नबोल्नु भएको भए केही हुने थिएन, दिदीलाई त कुरै लाग्ने थिएन,
भित्र।
अब त उहाँहरूकै समर्थनबाट त्यो मान्छे यहाँ उपलब्ध
दिदी तड्किसक्नु भयो क्या, पुलिसको अगाडि
अब
गराउनु पर्यो, अनि मात्रै उहाँहरूले
तड्किसक्नु।
हामीले
अब त केस
छुटकारा पाउनुहुन्छ क्या।
निकालौँ भन्दै गर्दाखेरि पनि त्यस्तो छ, किनकि अब त्यो अर्को व्यक्ति आइसकेपछि फेरि तत्काल छोड्ने हामी को
च्याते पनि दिदीलाई गएर पक्रिन्छ नि त।
दिदीलाई छोड्नेवाला छ, अर्को मान्छे झिकाए भइहाल्यो नि, यो समस्या नै छैन नि।
ठाउँमा छिरेनौँ भन्दा पहिला के थियो भन्दाखेरि हामी को ठाउँमा जबरजस्ती छिरेनौँ। यहाँ अहिले दिदीलाई राधिका र दिदीले आदेश थियो, दिदी आदेश भित्र यता सम्झाउन खोज्दै गर्दाखेरि लाइमेलीले तपाईँ गर्नुभएको जस्तो पनि उसलाई नराखिदिनुहोस् भने अहिले निर्देशन दिएर डिएसपी हो कि एसपीको उहाँ बाहिर निर्देशन दिएर भ्यान लिएर तुरुन्तै त्यो व्यक्ति अर्को व्यक्ति हो, त्यो व्यक्तिलाई निर्देशन भइसकेको थियो, निर्देशन भइसकेको त्यो नम्बर।
यो बोल्दा बोल्दै भयो। त्यो भनेको झिकाउनुहुन्छ भने झिकाउनु होइन।
केही छ अहिले, यहाँ चाहिँ पहिलाको लिस्टमा मेरै नाम लेखेको छ। होइन, लिस्टमा छ, हाम्रो लिस्टमा छ क्या, तपाईँको हाम्रो लिस्टमा छ क्या। त्यो कुरो त्यो हो क्या।